गणेश राईज्यूले चाहिँ एसडीएफ को मान्छेहरू ल्याएर, दुनियाँभरको मान्छेहरू ल्याएर यहाँनिर चाहिँ उहाँले भेला गरेर चाहिँ आज हामी एसकेएममा जो काम गर्दैछ, कार्यकर्ताले काम गर्दैछ, पञ्चायतले काम गर्दैछ, उहाँहरूको बदनाम गर्ने काम गरेको छ। गणेश राईज्यूलाई म यही भन्न चाहन्छु, उहाँले कहिले पनि यसरी गाउँमा आएर सिधा सादा जनतालाई, सिधा सादा गाउँलेहरूलाई बिगार्ने काम नगरिदिनु। म यही उहाँलाई डाइरेक्ट भन्न चाहन्छु, गणेश राईज्यूले यदि साँच्चै राजनीति गर्नुहुन्छ भने सत्यमा आधारित राजनीति गर्नुहोस्। अनि गाउँमा आएर यसरी गरिब दुखी जनतालाई, गरिब दुखी मान्छेले पाउँदै गरेको जुन चाहिँ सुविधाहरू छ, जुन खालको आज गाउँ गाउँमा आज ठुल्ठुलो कामहरू हुँदैछ, कामहरू स्याङ्सन भएर आउँदैछ, यो कामहरूमा बाधा भएर उहाँ नआइदियोस्।
बुदाङ कमेरे ग्राम पञ्चायतद्वारा सिटिजन एक्सन पार्टीको दाबी अस्वीकार। 15 परिवार क्यापमा सामेल भएको स्थानीय पञ्चायतले गरे खण्डन। रिनाक निर्वाचन क्षेत्र अन्तर्गत बुदाङ कमेरे ग्राम पञ्चायतका सदस्यहरूले सिटिजन एक्सन पार्टीले हालै जारी गरेको प्रेस विज्ञप्तिप्रति कडा आपत्ति जनाएका छन्। गत 14 तारिक जारी विज्ञप्तिमा सिटिजन एक्सन पार्टीले बुदाङ कमेरे ग्राम पञ्चायत अन्तर्गत साजुङ वार्डका 15 परिवारले क्यापलाई समर्थन जनाएको दाबी गरेको थियो। तर सो दाबी असत्य भएको भन्दै ग्राम पञ्चायतले पत्रकार सम्मेलन मार्फत त्यसको खण्डन गरेको छ।
बिगार्ने काम म यही उहाँलाई डाइरेक्ट भन्न चाहन्छु कि गणेश राईज्यूले यदि साँच्चै राजनीति गर्नुहुन्छ भने सत्यमा आधारित राजनीति गर्नुहोस्।
ग्राम पञ्चायतका अध्यक्ष सीके गिरी, उपाध्यक्ष करुणा राई, सदस्यहरू मोनिका राई, सम्झना शर्मा र कर्मा थेन्डो भोटियाले संयुक्त रूपमा विज्ञप्तिको विरोध गर्दै साजुङ वार्डका कुनै पनि परिवारले पार्टीमा समर्थन नजनाएको स्पष्ट पारेका छन्।
अनि गाउँमा आएर यसरी गरिब दुखी जनतालाई, गरिब दुखी मान्छेले पाउँदै गरेको जुन चाहिँ सुविधाहरू छ, जुन खालको आज गाउँ गाउँमा आज ठुल्ठुलो काम हुँदैछ, कामहरू स्याङ्सन भएर आउँदैछ, यो कामहरूमा बाधा भएर उहाँ नआइदियोस्।
उनीहरूले सिटिजन एक्सन पार्टीले रिनाक निर्वाचन क्षेत्र बाहिरका व्यक्तिहरूलाई देखाएर समर्थन जुटाएको भ्रम फैलाउने प्रयास गरेको आरोप लगाएका छन्।
र आज निर्दोष आज जनताहरूलाई आज उहाँले हाम्रो पार्टीमा आयो भनेर जो चाहिँ यो गाउँको मान्छे नै होइन, जो चाहिँ यो गाउँको मान्छे नै थिएन, उहाँहरू 2024 जो जो घरमा उहाँ जुन चाहिँ 14 तारिक 9 महिना 2025 को दिन यो बुदाङ कमेरे जिपियुको 2 नम्बर वार्ड यो साजुङ हो र त्यहाँनिर एउटा सिक्किम सिटिजन एक्सन पार्टीले एउटा जुन चाहिँ प्रोपोकान्डा मचायो है, उहाँहरूले जुन खालको एउटा काम गर्नुभयो र त्यसमा हामीले भन्नुपर्ने केही थिएन।
साथै गलत प्रचार प्रसार मार्फत स्थानीय क्षेत्रको बदनाम गर्न खोजिएको भन्दै उनीहरूले आपत्ति जनाउँदै यस्तो बताएका छन्।
हामी सिक्किममा एउटा प्रजातान्त्रिक ढाँचामा छौँ र सम्माननीय मुख्यमन्त्रीले पनि जहिले पनि जुन 25 वर्ष पहिला हत्या भएको प्रजातन्त्रलाई फर्काइ ल्याएर आज सबले बोल्नु पाउँछ, सबैले आफ्नो अधिकार युज गर्नु पाउँछ। तर हामीलाई त्यो कुराहरूमा हामी एक्सेप्ट गर्छौँ। उहाँहरूले आएर मिटिङ गर्यो, हामीलाई भन्नु केही छैन। तर जुन पाराले उहाँहरूले आज रिनोक निर्वाचन क्षेत्र अन्तर्गत यो बुदाङ कमेरे जिपियुमा आएर उहाँहरूले जुन खालको एउटा झुटा एउटा कामहरू गरेर अनि हाम्रो जनतालाई जो चाहिँ आज हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सिक्किमका सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ दिशानिर्देशमा हामी काम गर्दैछौँ र सम्पूर्ण जनताहरू आज सिक्किममै खुसी हुनुहुन्छ। त्यसरी नै हामी बुदाङ कमेरे जिपियुमा पनि धेरै खुसी छौँ, किनभने धेरैवटा हाम्रो जनताको काम भएको छ र त्यसले गर्दाखेरि हामी एकदमै एउटा अटल भएर आज सरकारको पक्षमा छौँ है, हामी काम गर्दैछौँ। र उहाँहरू आएर जुन पाराले मिटिङ गर्नुभयो अनि उहाँहरूले जुन पाराले बुदाङ कमेरे जिपियु अन्तर्गत साजुङ वार्डबाट चाहिँ 15 फ्यामिलीले चाहिँ जोइन गर्यो भनेर जुन खालको मिडियामा उहाँहरूले एउटा झुटो प्रचार प्रसार गरेर मिडियालाई दिनुभयो र यसको चाहिँ हामी भर्सना र खण्डन गर्नुको लागि यहाँ हामी खडा छौँ। र हामी यो एउटा जनप्रतिनिधि भएको नाताले हामी प्रत्येक घर घरमा पुगेका छौँ, प्रत्येक घर घरको जनतासँग हामी परिचित छौँ र आज हामीलाई थाहा छ सिक्किम सरकारले जुन प्रकारले काम गरेको छ, आज प्रत्येक जनता खुसी हुनुहुन्छ, आज प्रत्येक जनताले घर घरमा सुविधा पाउनु भएको छ। र यसले गर्दाखेरि आज उहाँहरू आएर जुन पाराले एउटा बाहिरबाट मान्छे ल्याएर उहाँहरू जो यहाँको साजुङ यो बुदाङ कमेरेको भोटर्सै होइन, उहाँहरूलाई ल्याएर चाहिँ आज हामीले यतिजना जोइन गरायौँ र त्यतिजना जोइन गरायौँ, यति घर आएर त्यति घर आयो भनेर जुन खालको उहाँहरूले जो चाहिँ झुटा प्रचार प्रसार गर्नुभयो, यसको विरोधमा हामी छौँ। र मैले भने अघि नै कि हामीलाई उहाँहरूको राजनीतिसँग केही मतलब छैन, उहाँहरूले राजनीति गर्नु पाउँछ, तर झुट्टा खबर मचाएर, प्रोपोकान्डा मचाएर, षड्यन्त्र रचेर आज यहाँको जनतालाई के अरे तहस नहस बनाउने, विकास विरोधी काम गर्ने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन। किनभने आज जुन पाराले आज सिक्किम सरकारले, सम्माननीय मुख्यमन्त्रीले जुन पाराले आज हाम्रो के अरे गाउँलाई बनाउने काम, सिक्किमलाई बनाउने काम, एउटा समृद्ध सिक्किम बनाउने, सामर्थ्य सिक्किम बनाउने जुन अभियानमा उहाँ हुनुहुन्छ, हामी सम्पूर्ण पञ्चायतहरू पनि उहाँको साथमा छौँ अनि यहाँको कार्यकर्ताहरू पनि सबै उहाँको साथमा हुनुहुन्छ। र यो हामी चाहन्छौँ कि आज जुन पाराले सिक्किममा विकास हुँदैछ, जुन पाराले सिक्किममा एउटा काम हुँदैछ, सरकारको जुन गरिबप्रतिको उदार भावना छ, उहाँको पक्षमा हामी काम गर्दैछौँ। र हाम्रो गणेश राईज्यूलाई म यही भन्न चाहन्छु, उहाँले कहिले पनि यसरी गाउँमा आएर सिधा सादा जनतालाई, सिधा सादा गाउँलेहरूलाई बिगार्ने काम नगरिदिनु। म यही उहाँलाई डाइरेक्ट भन्न चाहन्छु कि गणेश राईज्यूले यदि साँच्चै राजनीति गर्नुहुन्छ भने सत्यमा आधारित राजनीति गर्नुहोस् अनि के अरे गाउँमा आएर यसरी गरिब दुखी जनतालाई, गरिब दुखी मान्छेले पाउँदै गरेको जुन चाहिँ के अरे सुविधाहरू छ, जुन खालको आज गाउँ गाउँमा आज ठुल्ठुलो कामहरू हुँदैछ, कामहरू स्याङ्सन भएर आउँदैछ, यो कामहरूमा बाधा भएर उहाँ नआइदियोस्। र आज निर्दोष आज जनताहरूलाई आज उहाँले हाम्रो पार्टीमा आयो भनेर जो चाहिँ यो गाउँको मान्छे नै होइन, जो चाहिँ यो गाउँको मान्छे नै थिएन, उहाँहरू 2024 जुन घरमा उहाँहरूले मिटिङ गर्यो, उहाँहरू चाहिँ 2024 भन्दा अगाडि पनि उहाँहरू सिटिजन एक्सन पार्टीकै मान्छे हो। र त्यो के अरे घर हामीले पहिल्यैदेखि छोडिदिएको हो, उहाँहरूलाई सरकारले दिँदाखेरि पनि उहाँहरूलाई हुनेवाला छैन। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई अलग्गै राखेका छौँ। उहाँहरूले हामीलाई कतिपल्ट गएर उहाँहरू आइदिनुहोस्, हाम्रो पार्टीमा आइदिनुहोस्, काम गरौँ, मिलौँ, तपाईँहरूको जे पनि गुनासोहरू छ तपाईँहरूले राख्नुहोस् भन्दाखेरि उहाँहरूले अस्वीकार गरेपछि हामीले अब हाम्रो केही पनि नचल्दाखेरि हामीले उहाँहरूलाई हामी राम्रै गर्छौँ, उहाँहरू हाम्रो गाउँले हो, हाम्रो इष्टमित्र हो, हामीलाई मर्दा के अरे मलामी र बिहाको जन्ती उहाँहरू हो। तर एउटा उहाँहरूलाई के अरे उहाँहरू यदि यति राम्रो सरकारसँग पनि उहाँहरू खुसी छैन, उहाँहरूलाई हामी यो आएर मिलेर काम गरौँ भन्दा पनि उहाँहरू मान्दैन भने चाहिँ हामीले उहाँहरूलाई केही गर्नु सकेन। र 2024 को इलेक्सन अगाडि पनि उहाँहरू सिटिजन एक्सन पार्टीमा कुदेको हो। अनि जतिजना पनि अस्ति यो के अरे मिटिङमा थियो, उहाँहरूले गणेश राईज्यूले चाहिँ एसडिएफको मान्छेहरू ल्याएर, दुनियाँभरको मान्छेहरू ल्याएर यहाँनिर चाहिँ उहाँले भेला गरेर चाहिँ आज हामी एसकेएममा जो काम गर्दैछ, कार्यकर्ताले काम गर्दैछ, पञ्चायतले काम गर्दैछ, उहाँहरूको बदनाम गर्ने काम गरेको छ। र यो कुराको चाहिँ हामी घोर भर्सना गर्छौँ, घोर खण्डन गर्छौँ। र उहाँले काम गर्नुहुन्छ र पोलिटिक्स सिक्किममा गर्नुहुन्छ भने साँच्चै 15 जना यो के अरे साजुङवाटबाट आएर चाहिँ उहाँले घर घर देखाएर हिँड्नुपर्छ, होइन भने यसरी बदनाम गर्नु, कार्यकर्ताको बदनाम गर्नु अनि के अरे पञ्चायतको बदनाम गर्नु चाहिँ उहाँले पाउँदैन। यो चाहिँ हामी भविष्यमा गएर चाहिँ यसको सहन गर्नेवाला छैन र यही भन्न चाहन्छु। र हामी पञ्चायतले जुन अधिकार आज सरकारले दिएको छ, पहिला 25 वर्षको सरकारले नदिएको अधिकार आज हामीले पाएको छौँ। अनि सरकारले हरेक कुरा पञ्चायतलाई सोधेर काम गर्नु भइरहेको छ। त्यसले गर्दाखेरि जनता पनि पञ्चायतसँग खुसी छ र पञ्चायत पनि सरकारसँग खुसी छ। अनि यो हाम्रो सिक्किमे जनता पनि के अरे जनता के अरे सरकारसँग खुसी छ, यो कुरा भन्न चाहन्छु। र फेरि उपरान्त उहाँले यो खालको जनता बिगार्ने काम, विकास विरोधी काम र समाज विरोधी काम चाहिँ उहाँले नगरिदियोस्। हामी केही भन्नु छैन, उहाँले पोलिटिक्स गर्नु पाउँछ, प्रजातन्त्र हो, डेमोक्रेसी हो, उहाँलाई हामीले केही भन्नु छैन। तर आज दही जस्तो जमिएर बसेको सिक्किममा के अरे हाम्रो बुदाङ कमेरेको जनतालाई आएर उहाँले बिना बित्थाको कुरा गरेर बाहिरबाट मान्छे ल्याएर कहाँ कहाँदेखिको मान्छे भेला गरेर चाहिँ यहाँको मान्छे जोइन भयो भनेर उहाँले जुन खालको एउटा षड्यन्त्र गर्यो, यहाँको मान्छेलाई जुन प्रकारले बिगार्ने काम गर्यो, गर्दैछ, यो काम चाहिँ फेरि पनि म एउटा बुदाङ कमेरे जिपियुको पञ्चायत प्रेसिडेन्टको हैसियतमा उहाँले फेरि पनि यस्तो खालको काम यहाँको जनता बिगार्ने काम गर्यो भने त्यति बेला हामी पनि चुपो लागेर बस्नेवाला छैनौँ। र उहाँलाई म फेरि पनि बिन्ती गर्न चाहन्छु र हामी यो बुदाङ कमेरेको जनता, यहाँ साजुङ भेगको जनता सिधा हुनुहुन्छ, कार्यकर्ता पनि सिधा हुनुहुन्छ र सबैजना मिलेर बसेका छौँ। र आज भाइ भाइ फुटाउने र विकास के अरे यहाँ आएर चाहिँ हाम्रो विकास भइरहेको विकासलाई तोड्ने काम चाहिँ तपाईँले नगरिदिनुहोस् र के अरे म त्यति नै भन्न चाहन्छु। र हामी सरकारको पक्षमा छौँ र सरकारको जुन काम गराइछ हामी खुसी छौँ, यहाँको जनता खुसी छ। र तपाईँले यदि यसरी काम गर्नु नै हुन्थ्यो भने तपाईँ 25 वर्षसम्म तपाईँ किन चुप लागेर बस्नुभयो? आज जुन पाराले सरकारले काम गर्दैछ, आज तपाईँ सरकारको विरोधमा किन आउनुहुँदैछ? 25 वर्ष के अरे अन्याय र अत्याचार हुँदा गणेश राईज्यू कहाँ हुनुहुन्थ्यो? र जति बेला चाहिँ तपाईँ पार्टीमा सरकारमा हुनुहुन्थ्यो तपाईँले आँखा देख्नु भएन, तर जब तपाईँको पार्टी सरकारबाट गएपछि अनि तपाईँ आएर फेरि यहाँ जनता बिगार्ने काम गर्नुहुँदैछ। र यो काम चाहिँ तपाईँले झट्टभन्दा झट्ट बन्द गर्नुहोस्, झुट्टाको राजनीति गर्नु बन्द गर्नुहोस्, षड्यन्त्रको राजनीति गर्नु बन्द गर्नुहोस्। म त्यति नै तपाईँलाई भन्न चाहन्छु। धन्यवाद।